म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा दुई तिहाई थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ?
खायो होइन अझ सर?
निहत्या नागरिकलाई बम हानेर मार्या हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्।
खत्रै दिएछ नि त आज ज्ञानेन्द्र शाहीले,
यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो।
खत्रै हानेछ है। यो हो नि त लाइन।
यही देशका लागि चाहियो हो यो व्यवस्था। जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो।
ल
यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने।
ल जाउँ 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 जाउँ, भयो ठिक छ। तल तलतिर सर छिटो हेर्नु भयो भयो प्रदीप सर। अझ सर यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार, जोजोलोपा।
धन्यवाद जोजोलपा तपाईँहरूको लोकप्रिय मिडियालाई पनि।
ज्ञानेन्द्र शाही र रघुजित पन्तको संसदमा घम्सा घम्सी राजा र गणतन्त्रवादीको हेरेर तपाईँ छक्क पर्नुभयो, के देख्नुभयो त्यहाँनिर हेर्नुहोस् त।
छक्क पर्ने भन्दा पनि त्यो अहिले ज्ञानेन्द्र शाही एक्लो व्यक्ति होला होइन, रासोपापछि सदन उचाल्ने होइन, तथ्यमा वास्तवमा यो देशमा लुटतन्त्र मचाएको अनि मैले केही पनि गरेको छैन भने हिरोजम पल्टेर आउने होइन, यिनीहरूदेखि नै हामी जनता एकदम आजित भएको हो क्या। यिनीहरूले केही गर्दै नगर्ने होइन। ज्ञानेन्द्र शाहीले उठाएको कुराहरू, ज्ञानेन्द्र शाहीलाई ठिकै छ, राजाको पक्ष लिएर मैले कुरा गरेको होइन, राजाबाट गल्ती भएको छ, पारसबाट पनि गल्ती भएको छ, भएको छैन भनेर भने गाडीमा सवारी साधनमा भव्यतव्य हुनु र जानाजानी हुनु भनेको दुई तिनवटा कसुर छ त्यसमा पनि होइन। अब कहिलेकाहीँ राजाको छोरालाई एकदम सर्वश्रेष्ठ भनेर अहिले आएको थिएन नि त, त्यो कुराले पनि अलिकति नेगेटिभ त राज संस्था परेकै हो पारसले गर्दाखेरि पनि होइन। त्यो बेलामा चाहिँ प्रवीण गुरुङको सडक एक्सिडेन्ट भएको हो र कारण पारसबाट होइन। अब ठिकै छ त, त्यो कुरा त जनता सबैलाई थाहै छ, भएको हो पनि भनेको छ क्या।
होइन त्यो छानबिन गर्न कसले रोक्यो त्यसो भने?
हो त्यही हो
उनीहरू सरकारमा पुग्दाखेरि आजसम्म उनीहरूको दम भयो त लगेर जेल हाले भयो त पारस शाहलाई, ज्ञानेन्द्र शाहलाई पनि जेल हाले हुन्छ।
हो हो। अब यहाँ कस्तो हो भने
तर उनीहरूको भन्दा नि बाउ निक्ल्यो भन्ने कुरा आयो। ज्ञानेन्द्र शाहीले भन्यो त संसदमा, खै मदन भण्डारीको चाहिँ छानबिन गर्ने उनीहरूकै पार्टीको चाहिँ महासचिव निर्मला पन्तको खोइ आज गृहमन्त्री आफै होइन, कञ्चनपुर कैलालीको गृहमन्त्री होइन आज, खै त गरे।
त्यही त मैले भने यो सबै गर्नलाई यिनीहरूबाट कामै हुँदैन क्या। त्यहाँ एउटा त्यहाँ ए ठिक छ एउटा ए अब यहाँ हो हो ठिक गरे हो नि, किनभने हामीले चाहेको खोजेको त्यही हो क्या।
ज्ञानेन्द्र शाहीले त्यहाँ थर्कोमान गरेका छन् आज संसदमा, तपाईँले हेर्नुभयो, तपाईँ छक्क पर्नुहोस्, ज्ञानेन्द्र शाही ठिक गरे हुन् आज। ज्ञानेन्द्र शाहीलाई स्याबास छ, तपाईँको सलुट छ।
अब यिनीहरू त्यो संरक्षणमा छ, ज्ञानेन्द्र शाहीलाई त सल्युटै छ नि, उसले त के एकदम राम्रो राम्रो चाहिँ उठान गरेको छ होइन, जसको तथ्यमा उनीहरूले जवाफ दिनै सकेका छैन है। र भन्दैछ अझ त्यहाँ एउटा रघुजित पन्त जसले उहाँ औँला ठहराउँदैछ नि, कुन हिसाबले औँला ठहराउँछ, कुन हिसाबले चाहिँ ज्ञानेन्द्रलाई चाहिँ त्यहाँनिर चाहिँ उसले त्यो शब्दहरू युज गरेको छ होइन, के छ उनीहरूकोमा होइन। साँच्चीकै आज मदन भण्डारीको फेरि एकचोटि भिडियो कुदिराखेको छ अहिले हरेक सामाजिक सञ्जालमा होइन, भ्रष्टाचार विरुद्धको। आज बालेनलाई त्यो बालेनभन्दा पनि एकदम माथि बसेको क्यारेक्टर हो मदन भण्डारी, मलाई राम्रोसँग थाहा छ, त्यो बेला म राम्रो बुझ्ने पनि भइसकेको छु होइन। र मदन भण्डारीको त्यसरी चाहिँ हत्या हुँदै गर्दाखेरि मलाई एकदम त्यो राम्रो नजिकबाट निकालेको छु कि त्यो बेलामा त्यस्तो जनताको नेता भएर निस्केको नेता हो क्या। साँच्चीकै आज मदन भण्डारी जीवित भएको भएछ नि यो कोही पनि निस्किँदैन थियो कि, यिनीहरूको जन्मै हुँदैन थियो कि। आज यो देश कहाँ पुगिसक्थ्यो, किनभने गरेरै छोड्ने त्यो नेता हो नि त मदन भण्डारी त। साइकलमा सर्र चढेर हिँड्ने नेता हो क्या।
होइन, ज्ञान शाहीले चुनौती दिनुभयो, छानबिन गर, खोइ छानबिन गरे, आज छानबिन गर्छु भन्नेहरू पार्टीको प्रधानमन्त्री छन्
यिनीहरूसँग ल्याकत र हिम्मत भएको भए निर्मला हत्याकाण्ड, निर्मला पन्तको हत्याकाण्ड किन सार्वजनिक भएन त? कहाँ छ त्यो हत्याराहरू? जम्मैको संरक्षण त्यहीँ छ क्या, सबै कुरा त्यहीँ छ क्या। त्यही भएर त यिनीहरूबाट केही कामै हुँदैन क्या। बिचरा ज्ञानेन्द्र शाही पनि एक्लो चिच्यावट त्यहाँ होइन
होइन, सिङ्गो भनेर उनले त्यहाँनिर गर्छ संसदमा।
गरिराखेको छ, त्यो निकै निकै गाह्रो छ। अब त्यहाँ साँच्चीकै पछिल्लोचोटिमा रवि लामिछानेलाई लगेर थन्क्याएर राखिएको छ। अर्को 21 जनाको पात्र पनि एउटै बोली बोल्ने खालको पात्र हो उनीहरू।
होइन, राजा सम्बन्धी राजावादीहरू बोल्न नपाउने, संसदमा राजा सम्बन्धी बोल्न नपाउने भनेर भन्नुभयो त अघि रघुजित पन्तले, बोल्न नपाइने हो
तिमीहरूले सबैले निमट्न पाइने हो, तिमीहरूले सबै बोरामा खाँच्न पाइने हो, तिमीहरूको नेपाल हो यो। तिमीहरूलाई अब तिमीहरू टल्केर गएको छौ नि त्यो भित्र, तिमीहरू चिल्लो चिल्लो भएर गएको छ नि, धेरै कुर्न पर्दैन। अब जनता आइसकेको छ, जनतालाई लिड गर्ने को हो भनेर हामी खोज्दैछौँ होइन। सकभर हामी राजातर्फ नजाउँ भनेर बस्या हो मान्छे होइन। र राजा जनताले लिएर आइदिने हो कि राजा चाहिँ कुन विधानबाट आएर बस्ने हो होइन। तर अत्याधिक माग भइसकेको छ। यो 886 छोटे राजाहरू परदेशदेखि लिएर सबै कार्यकर्तादेखि लिएर सबै होइन, यिनीहरूले यति लुटतन्त्र मचाइसकेको छ, राजाको 20 डबल लुटतन्त्र मचाएर बसेको छ होइन। अर्को त कसो कसो, अर्को त आगो बल्ने अर्को विधान त के लाग्दैछ यिनीहरूले विधेयक भने, यिनीहरूलाई अब देशमा बसेर सत्तामा बसेर त लुट्नु लुटेको छ, अझ रिटायर लाइफमा पनि यिनीहरूलाई चाहिँ कर्मचारीलाई भन्दा बढी सेवा सुविधा दिनु पर्यो लुटेराहरूलाई क्या।
होइन, लाखौँ लाख चाहियो अरे, करोडौँ चाहियो अरे यिनीहरूलाई,
यो लाखौँ लाग्छ अरे। यो कस्तो के छ यो? तिम्रो देशमा के दिएछौ तिमीले? तिमीले लाखौँ लाख लुट्नलाई भएको सबै लुटिसक्यौ तिमीहरूले। छैन यहाँ युवा छैन, करोडौँ युवा चाहिँ विदेशी सकेको छ। अब भूमि रित्तो भइसकेको छ, के लुट्छौ तिमीहरूले? अझ तिमीहरूले विधेयक ल्याएर पास गर्दैछौ त्यहाँ।
होइन, करोडौँ करोड यिनीहरूलाई सेवा सुविधा चाहियो अरे क्या।
चाहियो रे
अब पूर्व भइसकेपछि राष्ट्रपतिलाई, वडा अध्यक्षलाई, पिउनलाई सबैलाई चाहियो अरे यिनीहरूलाई।
यिनीहरूलाई सबै चाहियो रे होइन।
यसो हिसाब किताब जनताले गर्ने कि नगर्ने?
जनता होइन, अब चाहियो तिमीहरूले गर्दै गर, चुप होइन, चुप होइन।
तपाईँहरू किन चुप बस्नुहुन्छ?
हामी टाइमिङमा आउन लाग्छौँ अब, एकदम टाइम ठिक टाइम अब खोजेर बसिराखेका छौँ होइन। तिमीहरूले लुट्ने होइन, जति पनि लुटेको छ नि त्यो लुटेको अब जनतालाई सर्लक्क तिमीहरूले टुँडिखेलमा ल्याएर फिर्ता गरेनौ भने नि तिमीहरू आज जसरी टल्केर हिँडेको छौ नि तिमीहरूको टल्किने दिन अब नजिक आइसकेको छ। तिमीहरू अब तिमीहरूलाई यसरी चाहिँ लखट्ने दिन आइसकेको छ यहाँ होइन। हामी अभिभावक खोज्दैछौँ, तिमीहरूलाई अभिभावक मानेको भए त जनता यसरी उड्रिँदैन थियो होला होइन।
होइन, खर्बौँ खर्ब यिनीहरूको सेवा सुविधामा सकिसक्यो, ऋण छ आज तपाईँको मेरो माथि, तपाईँको माथि आज जनता जमिँदै गऱ्यो, सबैको ऋणै ऋण बनाइसके।
तिमीहरूले
यो देश कतातिर जाँदैछ? जनता किन जाग्दैनन्? तपाईँहरू किन चुप बस्नु भएको छ?
होइन होइन सबै होइन, हामी चुप लाएर बसेको छैन।
अझ ठ्याक्कै भन्नुहोस्, तपाईँले माटो छोएर भन्नुहोस्, माटोको कसम खाएर भन्नुहोस्, नेपाल आमाको कसम खाएर भन्नुहोस् तपाईँले।
हामी सबैभन्दा पहिला के हो होइन, नेपाल आमाको कसम खाएर भनिसकेका छौँ, हामी सही टाइम कुर्दैछौँ, त्यो टाइम अब आइसकेको छ र यिनीहरू अब रेडी भएर बस्दा हुन्छ। र अभिभावकत्व कसैले कसले सम्हाल्ने भन्ने कुरामा पनि छ। र लगभग अब अस्ति मात्रै गर्दाखेरि आज 15 दिन 20 दिन 1 महिना यता सक्यो, अब कुलमानको 3 महिना मात्रै बाँकी होला र उहाँ पनि आउने जनतासँगै हामीसँगै आउनुपर्छ भनेर हामीले माग गरे जोरदार हो। तपाईँ अब चाहिँ जागिर खोजेर हिँड्ने होइन, मैदान खाली होइन, हामीले लगभग चाहिँ हाम्रो मैदान हामीले खाली गरिसकेका छौँ लिडरसिपहरूलाई।
होइन, अब मैदान खाली गरे हुन्छ अब यी नेताहरूले?
र बालेनलाई पनि यहीँबाट आह्वान गर्दछौँ, साँच्चीकै बालेनले अब मेयर भएर बस्ने होइन, छोडिदेऊ त्यो मेयर सेयर। अब जनताको अत्याधिक माग भइसकेको छ। अब बालेन, हर्क, गोपी, कुलमान, डाक्टर सन्दुक रोहित, महावीर पुन लगायतका सडकमा आउनु पर्यो। तपाईँले एकचोटि सडकमा आउनुभयो भने हामी लाखौँ जनताले जुरुक्कै उचालेर कहाँ राख्नु पर्यो त्यहाँ राखिदिन्छौँ। यिनीहरूलाई सिधै डम्पिङ साइडमा राखेर तारबार राएर यिनीहरूलाई एक एक वान बाई वान छानबिन गर्छौँ। के के छ तिमीहरूसँग स्रोतहरू, सम्पत्ति शुद्धिकरण।
होइन, त्यसो भने अब माफियाहरूको दिन गएको हो, दलालहरूको, माफिया भ्रष्टाचारीहरूको दिन गएको हो।
अब साथीहरूले अब बन्दुक
होइन, च्यान पनि छोडेन काङ्ग्रेस नेताहरूले भन्ने संसदमा खैला मैला भएको छ, हेर्नुभयो नि तपाईँले।
अब होइन होइन, यो त देखिसकेको छ, यो अलिअलि बौलाएर हिँडेको छ एमालेका नेताहरू, अलिअलि यिनीहरू पनि झरिसकेका छ, यिनीहरू पनि थरथर कामिसकेका छ होइन, कामिसकेका छ। जनताभन्दा ठुलो के हो र? यिनीहरू त्यहाँ पदमा कहिलेसम्म बस्ने? कति छ तिमीहरूको पदमा बसेर? होला तिमीहरूले अहिले चाहिँ यसो गर्यो उसो गर्यो भन्ने आफ्नो ठाउँमा होला होइन, तर जनता अरिङ्गालको गोल जस्तो यसरी घेऱ्यो भने तिमीहरूको बास कहाँ हुन्छ? म यहाँबाट चुनौती दिन चाहन्छु यिनीहरूलाई, कसम से, किनभने अब अत्याचार भइसक्यो, पराकाष्ठ भइसकेको छ होइन। अस्ति चाहिँ शेरबहादुर देउबा चाहिँ गएको होइन उसमा धनगढीमा होइन, त्यहाँ उच्चारण गर्नलाई चाहिँ के भन्नुपर्ने के भन्यो, मान्छे थरेर मान्छे थरथर कामेर होसमा छैन। त्यहाँका केही त्यति राम्रो चिटिक्क बनाइराखेको छ गोपी हमालले। हिजो उनीहरूको पनि त्यहाँ मेयरै थियो, आज गोपी हमाल पनि मेयरै भयो। त्यो मेयरले धनगढी कहाँ लगेर राखेको थियो, आज त्यो गोपी हमाल आइसकेपछि त्यो धनगढी कस्तो भएको छ। त्यहाँका सम्पूर्ण युवाहरूले त्यस्ता रुख सुख के के हो सबै च्यातचुत गरेर फाल्दाखेरि हङ्गामा मचेको थियो। त्यो हङ्गामा मचेकोबाट यहाँबाट गइसकेको सातौँचोटि भएको प्रधानमन्त्री कमसेकम त्यो खालको अड्किन्छ। आज अजय श्रेष्ठ के हो? कुनै न नेता हो, न कुनै कार्यकर्ता हो, न कहाँबाट आएको हो, न केही, न मेरो इतिहास चाहिँ राजनीतिक हो। तर हामी जतिको मान्छे त सयौँ ठाउँबाट बोल, हामी जस्तो बोल्न सक्ने दम छ, दम छ। त्यहाँ गएर थरथर काम्नु पर्ने कुरा हुन्छ। 6-7चोटि प्रधानमन्त्री भइसकेको मान्छेको बोल्ने स्टाइल त्यही हो। हामी जस्तोसँग पनि डिबेट गर्नु सक्दैन क्या उहाँले, किनभने उहाँबाट 100% गल्ती भएको हो नि त। गल्ती नगरेको मान्छे, नुन नखाएको मान्छे, यो राज्यलाई नडुबाएको मान्छे भए हामी जति गएर त्यहाँ बोल्न सक्थ्यो के? धनगढीको मान्छेलाई मैले के चाहिँ कमजोरी गरेँ त, मैले के चाहिँ गरेँ त, आउनुहोस् तपाईँहरू मसँग चाहिँ डिबेट गर्नु, मलाई यसरी तपाईँको चाहिँ यस्तो खालको चाहिँ डोमिनेट गर्न मिल्छ भनेर चाहिँ यसो गर्ने थियो कि त्यहाँ गएर के के भन्नुपर्ने, के के लग लग खुट्टादेखि लिएर माथिसम्म काम्नुपर्ने अवस्था कसले गरेको? आफैले गरे होइन। त्यसले गर्दा
अनि त्यसो भने यी झोलेमेले नेताहरूकै कारणले गर्दा राजा आउने हो देशमा आउन लागेको हुन्, ठ्याक्कै भन्नुहोस् तपाईँले।
राजा आउन लागेको भन्दा पनि जनताले बुझ्नुपर्ने कुरा हो के।
होइन, यी जनता आज यी नेताहरूको कारणले गर्दा, केपी ओलीको कारणले गर्दा, शेरबहादुर देउवाको कारणले गर्दा, प्रचण्डको कारणले गर्दा जनता निराश भयो।
राजालाई कुन विधानमा ल्याएर राख्न सकिन्छ? एउटा अभिभावक होइन। हो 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 हो
तपाईँ हामी निराश भयौँ भन्ने कुरा आयो नि।
हो हो 100% हो हो हो।
त्यही भएर यी हजारौँ छोटे राजाभन्दा एउटा बडे राजा चाहियो भनेर जनता सडकमा आयो भन्ने कुरा छ।
त्यसै भन्दाखेरि पनि यो अजय श्रेष्ठ होइन, त्यसै भन्दाखेरि पनि अजय श्रेष्ठ राजावादी होइन, लेखेर राख्नुहोस् फेरि।
तपाईँ ठ्याक्कै भन्नुहोस् के हो, तपाईँ राजावादी हो? ठ्याक्कै भन्नुहोस्।
तर यहाँ सिंहले बाघले लखर्दै गर्दाखेरि म चाहिँ अब त्यो पात्रबाट बच्छु कि भनेर जाँदाखेरि गइ पऱ्यो भने के गर्ने? भोलि राजाको पनि हिस्ट्री पल्टाएर हेरौँ न, हिस्ट्री पल्टाएर हेर्नु न। ज्ञानेन्द्र शाहीलाई अघि रघुजित पन्तले के भन्यो? प्रवीण गुरुङ कसले मार्यो? राजाकै छोराले हो नि त। राजाको छोरा साँच्चीकै जाँड गजडिया भाङ धतुरो खाएर हिँड्छ अरे नि त। तपाईँहरूको मिडियाबाट आएको कि होइन? भनेपछि फेरि सत्ता कहाँ जाँदैछ त? त्यो कुरा कसले सम्हाल्ने? राजा सिंह आएर यो देश बनाउने होइन नि त। राजाका झुन्डहरू को को छ त? ज्ञानेन्द्र शाहीका चाहिँ लिङदेनका साँच्चीकै राजावादी भनेर आउने मान्छेहरूको पात्रहरूको पनि भेरिफाई गर्दै जाउँ, सम्पत्ति शुद्धिकरण उहाँहरूलाई पनि सुरु गर्दै जाउँ, निट एन्ड क्लिन देश बनाउने राजा चाहियो भनेर भन्छ अझैले। त्यसले गर्दा ढिलो भइसक्यो क्या, राजा सल्प लगाइसक्यो। भोलि राजालाई ल्याएर थपक राखिदियो भने के गर्ने? त्यो भएर कुलमान घिसिङ कहाँ छौ, बालेन शाह कहाँ छौ, हर्क सम्बाङ कहाँ छौ? अब आउनु पर्ने बेला भइसक्यो, छिटो। यहाँ बिड तातेर हुँदैन क्या, ताप्के तात्नु पर्यो। यहाँ अहिले बिड तातेको छ नि त, भोलि बिड तातेर एक्सिडेन्टली राजा आइदियो भने चाहिँ के गर्ने त?
होइन, प्रचण्डले भन्नुभएको छ राजालाई हत्याराहरूले देश चलाउन सक्दैन भनेर भन्नुभएको छ उहाँले।
त्यही भएर
अब इँटको जवाब पत्थरले दिन्छौँ भन्नुभएको छ। किन डराए त गणतन्त्रवादीहरू?
मैले त्यही भनेको, 220 सिट आउँदाखेरि के हेरेर बस्या त? भोकाएर बसेको थियो नि त जङ्गलमा। ल हिस्ट्री खोलौँ त, हात्ती छाप चप्पलमा को को आएको छन्? हात्ती छाप चप्पलमा त माओवादी पनि आएको होइन, तिनका पनि आज छानबिन गरौँ न प्रचण्डबाटै, ल उहाँको कार्यकर्ताबाट छानबिन गरौँ न, ल्याकत छ तपाईँहरूसँग, ल छानबिन गरौँ न। जो जसले खाएको छैन उहाँ बस्नुभयो, खाएकोलाई ल्याएर एउटै खाडलमा रविवाला खाडल हाल्नु मिल्छ कि मिल्दैन? खाडल त छ नि, आज ठुलो खाडल बनाएर राखेको छैन, त्यहाँ रवि मात्रै छिर्ने खाडल बनाउनु पर्थ्यो। वास्तवमा यिनीहरू अट्ने खाडल त त्यहाँ बनाएको छ नि, त्यो खाडलमा अब को को जानुपर्ने हो त? बेला भयो होला नि त। त्यही भएर खुल्ला चुनौती छ। अब तपाईँहरूले बनाएको त्यो बन्दुकको लडाइँ कसैले पनि गर्दैन। डट पेनको विज्ञ बालेनले बन्दुक लडाइँ गरेर आयो हो, बालेनको बाबुबाजे हिट थियो हिजो। आज कसैले नरचेको रीति इतिहास त बालेनले पनि रच्यो होला नि त, हर्क सम्पाङले पनि रच्यो होला नि त। उहाँको हिस्टोरी पत्ता लगाउँ त को को रहेछ उहाँहरूको राजनीतिमा? कोही पनि छैन। यो देशले मागेको एउटा पात्र हो, एउटा क्यारेक्टर हो। अजय श्रेष्ठ पनि को हो त? काहीँ पनि केही पनि छैन। तर अब देशले मागिसक्यो, आउनु परिसक्यो नि। भलै म नेता नहोला नि, मैले बनाएको 50 नेताको त म हनुमान भएर तल भाटा हानेर म बस्छु नि त। अब तिनीहरूलाई भित्र काम गरेर छिराउने हो, एक गल्ती भयो भने मैले भाटा हाल्नु पाएँ भने तिमीहरूलाई सिधै नै दिन्छु ल। फेरि पनि तिमीहरूले यो नेपालमाथि चाहिँ अर्को वज्रपात गर्छौ भने तिमीहरूलाई म छोड्दैन भनेर तयारीका साथ नेताहरू त हामी पनि बनाउँछौँ नि। अब
होइन, तपाईँलाई डर छैन? अब बोल्न पाइँदैन अरे देशमा राजाको बारेमा।
एउटा कुरा के चट्ट त्यस
अघि संसदमा देख्नु भएन रघुजित पन्तले भने?
कसलाई हार्दिक स्वागत, बोल्नु नजान्ने मान्छेले नबोले पनि हुन्छ यहाँ।
बोल्नु नजान्ने मान्छेले चाहिँ मिडियामा छोडिदिनुहोस्, त
राजाको बारेमा बोल्न पाइँदैन, राजतन्त्रको बारेमा बोल्न पाइँदैन भन्ने कुरा आयो।
त्यस्ता कुरा छोडिदिनुहोस्।
धेरै नेतालाई गाली गर्यो भने करेब झाप बनाएर लगेर थुन्ला नि त।
कसलाई गाली गरेको छ, कसलाई गाली गरेको छ भन्नु नि, यहाँ कसलाई गाली गरेको छ मैले?
भ्रष्टहरूलाई, दलाल।
हो, अनि के मलाई अरू बोल्नै आउँदैन? अनि मैले चाहिँ फलानालाई चाहिँ हार्दिक श्रद्धाञ्जली, त मरोस् त बाँचोस् भनेर भन्ने हो? मसँग शब्दमा डिबेट गरेर आउनु पऱ्यो नि। मेरो शब्द चयन गर्नुहोस् त तपाईँहरूको मिडियामा। 19-20 महिनामा मैले त्यस्तो तुच्छ शब्द कसलाई बोलेको छ? शब्दसहित ल्याएर मलाई कारवाही गरेर आउनुहोस्, म झुन्डिन तयार छु क्या। नभए चाहिँ तिमीहरूले भनेको कुरा चाहिँ सबै हुने, हामीले भनेको कुरा चाहिँ नहुने होइन। अब तिमीहरूले चाहिँ साँच्चीकै ल तथ्य तथ्यमा भन न, मदन भण्डारीको हत्यारा त्यहीँनिर छ क्या, राष्ट्रपति पनि थियो, प्रधानमन्त्री पनि छ क्या, किन लगेन? यही मेरो एउटा प्रश्न मलाई, किन अहिलेसम्म पत्ता नलगाएको? ज्ञानेन्द्रले त्यही बोलेको, आज शुद्ध बोले भएर बोलेको छ। पत्ता लगाऊ, पारस पनि रेडी हो जेल जानलाई यदि हो भने, तर सबै आउँदाखेरि सबैले नियम कानुन लाग्नु पर्यो। पारसलाई नलाग्ने, मदन भण्डारीको हतारालाई लाग्ने, रविलाई नलाग्ने, उसलाई लाग्ने भन्ने हुन्छ? सबैको कानुनले सबैले को को छ त्यहाँ अब देखाऊ। निर्मला हत्याकाण्ड ठुलो कुरा हो त्यो। यहाँ अहिले 40-45 वर्ष मान्छे मारेको पनि अहिले भट्टाभट पत्ता लागेको छ कि छैन? सामाजिक सञ्जाल यति फास्ट भएको छ डिजिटल जमानामा, तपाईँ कुन कुनामा छ के गर्दैछ सबै कुरा पत्ता लगाइदिन्छ यहाँ 2 दिनभित्रमा तपाईँको स्टोरी क्या। भनेपछि त्यस्तो मान्छे पत्ता चाहिँ लाउने, 30 वर्ष मान्छे मारेको मान्छेलाई पनि पत्ता लगाएर अहिले जेलभित्र खाँदै नि गर्ने, अनि निर्मला पन्तको हत्याकाण्ड पत्ता नलाग्ने भन्ने हुन्छ त? रवि लामिछाने पनि गएकै हो नि, खोइ त त्यहाँ पुगेपछि कति गाह्रो भएको त, त्यो फाइल त छुनै नसक्दो रहेछ त, पुरै करेन्ट रहेछ त त्यसमा त 220 भोल्टको, छोयो कि मान्छे जाने भन्ने पनि रहेछ त होइन?
होइन, राजालाई ज्ञानेन्द्र शाहलाई आरोप लाग्यो दाजुभाइ जोगाउन नसक्ने, कतै ज्ञानेन्द्र शाहबाटै भएको होइन, वीरेन्द्रको वंशनाश भन्ने कुरा आयो यहाँ, प्रचण्डले भनेको छन्।
होइन, यो होइन, यो एउटा सत्य तथ्य मान्छे जानुपर्छ त्यहाँ, झुन्डबाट हुँदैन, हुँदैन, झुन्डबाट त्यहाँ हुँदै हुँदैन होइन।
अनि छानबिन किन नगर्ने भन्ने मात्रै। अनि
वीरेन्द्रको वंशनाश गर्ने राजा ज्ञानेन्द्र हो कि इन्डिया हो कि अमेरिका हो क्या, हो कि दलाल नेता हो कि हो?
यी दलाल नेताहरू हो कि बा, यी भ्रष्ट नेताहरू हो कि बा?
सत्य तथ्य ल्याउन यार। अनि यो केटाकेटी खेलाएको जस्तो
होइन, त्यो चाहिँ उनीहरू आज कतिजना चाहिँ गणतन्त्रपछि प्रचण्ड 3 पटक प्रधानमन्त्री भएको छ, बाबुराम भएको छ, माधव कुमार नेपाल भएको छ, झलनाथ खनाल भएको छ, केपी त कति भए, सेरे कति भए, यिनीहरूले छानबिन गर्न के लागेको क्यो? ज्ञानेन्द्र शाहीले त्यही भनेको छ।
केलाई रोक्नु, केलाई रोक्नु? हत्यारा सबै त्यहीँ छ, केलाई रोक्नु?
ज्ञानेन्द्र शाहले यदि दाजुको वंशनाश गरेको उनलाई पनि चाहिँ हाल्नु पर्दैन,
यहाँ एउटालाई छुँदाखेरि सबै जाने भइसक्यो, अब सबै जानु पर्यो।
तर किन सकेन यिनीहरूले छानबिन गर्न नसक्ने होइन?
हो, मैले पनि त्यही भन्छु क्या, छानबिन गर्नु पर्यो। राजा वीरेन्द्र कसरी वंशनाश भयो त्यसको पनि छानबिन आउनु पर्यो, सत्य तथ्यमा डिटेल्ड स्टेटमेन्टमा आउनु पर्यो।
अनि आएर जनतालाई चाहिँ यहाँ यिनीहरूले झुकाउने, जनतालाई चाहिँ उ गर्ने, पङ्गु बनाउने जनतालाई।
निर्मला पन्तको हत्याकाण्ड कसरी भयो त्यसको पनि स्टेटमेन्ट आयो। यिनीहरूले यहाँ बसेर पङ्गु बनाउने अनि ठुल्ठुलो कुरा गर्ने, जो चोर उसैको ठुलो स्वर, जो चोर उसैको ठुलो स्वर।
होइन, तपाईँ खबरदार, कसलाई चोर भन्नुभयो तपाईँले?
यो अहिले संसदमा लडाएर बस्ने, यो देश चलाएर बस्ने चोर, यो देशलाई सत्यनाश बनाउने चोरहरू हो। तिमीहरूको हिसाब किताब अब एक एक हुन्छ। अति भयो, पराकाष्ठ भइसक्यो, अस्ति देखिसक्यो तिमीहरूले। लिड गर्ने मान्छे छैन यहाँ, वास्तवमा लिड गर्ने मान्छे छैन। तिर्खा लागेको छ तर पानी सङ्लो छैन, त्यही धमिलो पानी खाएर भए पनि मान्छेले चाहिँ प्यास मेटाएको भनेको अस्ति ज्ञानेन्द्र शाह काठमाडौँमा स्वागत गरेको प्यास त्यही हो क्या, बुझ्नुभयो नि? सङ्लो त त्यहाँ पनि छैन होला नि त राजा पनि, होइन?
होइन, तपाईँलाई के को आक्रोश हो आज?
मलाई आक्रोश होइन, अब छिटो ढिलो भइसक्यो, अन्यायको विरुद्धमा ढिलो भइसक्यो, ढिलो भइसक्यो, अब ढिलो भइसक्यो।
तपाईँ अन्यायको विरुद्ध बोल्ने मान्छे, अत्याचारको विरुद्ध बोल्ने मान्छे।
मुद्दा खै क्लियर, राजावादी साथीहरूको मुद्दा खै, मुद्दा खै भने क्या राजावा तत्
होइन, उहाँहरूले भन्नुभएको छ ज्ञानेन्द्र शाहलाई हामी नारायण हिटीमा लगेर हामी हुल्छौँ भनेर भन्नुभएको छ।
हो, म त्यो मान्छे होइन है, याद गर्नुहोस् तपाईँले। 1500 रोपनीमा लगेर ज्ञानेन्द्र शाहलाई राख्ने मान्छे म होइन, शाह वंशलाई पनि लगाएर राख्ने मान्छे म होइन। तेल दलिदिने मान्छे 100 जना, 1500 उहाँलाई कुर्ने मान्छे राखेर फेरि म यो देशको ढुकुटी रित्याउन चाहन्न।
होइन, देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो जनताले चुनेको, चाहे त्यो अजय श्रेष्ठ होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो ज्ञानेन्द्र शाह होस्, चाहे त्यो गेन्दबहादुर शाही होस्, चाहे त्यो बालेन शाह होस्, तर यी नेताहरूले भ्रष्ट दलालहरूले चुनेको प्रधानमन्त्री हामीलाई मान्य छैन भन्ने आवाज उठेको छ आज बजारमा।
हो, सबभन्दा ल ठिक छ, ठिक छ, जो पनि होस्, तर 100% हो। मलाई त के डर लाग्छ एउटा कुरा के छ भने मलाई प्रचण्डदेखि पनि डर लाग्छ नि त। भोलि साइन्टिफिक यो चाहिँ हामीलाई सिम्पथी दिनुको लागि चाहिँ रोटी सेक्ने पो काम गरे हो कि, जता ढल्को उतै मल्को भनेको छ नि,
होइन, उहाँ त बालेन शाहको घरमै पुग्नु भएको छ त।
हो, जता मल्को उतै ढल्को पनि हो कि होइन। अब गाह्रो गाह्रो भइसकेपछि त मुद्दै भएन भने त बचाऊ भनेर ज्ञानेन्द्र शाहकोमा पाउ मल्न पो जान्छ कि तिनैजना नेता। अनि टाउकै टाउको मिल्यो, त्यसपछि फेरि यो देश के त वादी मात्रै फरक, टाउको एउटै, यो देश त कहिल्यै बन्दैन। त्यसले गर्दाखेरि चारवटा पात्र नयाँ आउनु पर्यो जसको मियोमा यो देश चलाउने शासक अब बन्नु पर्यो क्या।
कुरा बुझ्नुभयो?
होइन, कसले चलाउँछ यो देश अब ठ्याक्कै भन्नुहोस्।
हो, त्यही भन्दैछु म। आउनु हामीले आइसक्यो 79 पछि खतरा खतरा पात्रहरू आइसकेका छ होइन।
तपाईँहरू खोज्दै हुनुहुन्छ, नेता भेट्नु भएको छैन अहिलेसम्म?
र जसलाई हामीले बालेनले पनि किन खुट्टा कमाएको हो कि, अस्ति चन्द्र भण्डारीसँग पनि फोटो मैले देखाए जस्तो लाग्छ होइन, भेट गर्न गइसकेका जस्तो लाग्छ होइन। साँच्चीकै हामीले बनाइदिएको बालेन के आज क्यामेराको बालेन मात्रै हो त? मिडियामा हेर्ने मात्रै बालेन हो कि भित्र दम पनि छ त बालेनसँग? अब आउने बेला भयो, साँच्चीकै अब आउने बेला भयो। तर हामी बालेन मात्रै आएको हो चाहँदैनौँ। त्यसमा तपाईँहरूको टाउको बनेर एउटा मेकानिजम, एउटा मियो बनेर आउनुपर्छ।
होइन, आज देशमा देशलाई कसरी सिद्ध्याउने, कसरी रित्याउने, कसरी गरिब बनाउने, जनतालाई कसरी लुट्ने भनेर आज नेताहरूले संसदमा खैला बैला गरेका छन्, रोइ पराई गरेका छन्।
कसरी गरिब बनाउने, के को गरिब बनाउने, कसरी गरिब बनाउने, के छ देशमा अब?
होइन, सबै सके त खरानी बनाइसके, खोक्रो बनाए यिनीहरूले, अझ कसरी सिध्याउने भनेर रको रलपल रको
कल कारखाना बेचेर सबै सकेर खरानी भइसकेको छ। अब हाम्रो देश हाम्रो अब मिल्छ भने यिनीहरूले त्यो धौलागिरी हिमाल पनि बेचिदिन्छ, त्यो माछापुच्छ्रे हिमाल पनि बेचिदिन्छ, त्यो बेचिसक्यो, यिनीहरूले बेच्न बाँकी छ।
मुकुमुलुङ बेचिसके, पाथिभरा बेचिसके।
अब प्राकृतिक भएको चिज हामीसँग अरू त केही पनि छैन, यो चिज पनि बेचिदिन्छ यिनीहरूले अब राख्यो भने होइन।
भनेपछि यिनीहरूले आयो भने नेपाल आमालाई पनि बेच्छ, नेपाललाई पनि बेच्छ, नदी नाला सब बेचिसक्यो।
त्यही भएर यो सबै सबै भनौँ न यिनीहरू लुटेर सब चाहिँ एक ठाउँमा झुन्ड बुवासोहरू जम्मा भएको छ। एकजना सिंह गएर यहाँ सम्भव छैन। यिनीहरूलाई हजारौँ बुवासोलाई 10वटा चाहिँ खतरा खतरा सिंह लाइन यस्ता खालको यो भित्र पठाइदियो भने यिनीहरूको बागारे बाघ गरेर यिनीहरूले के के लगाएको छ प्याङ प्याङ हान्दै यिनीहरूलाई ल्याउँदै दुई चारवटा टिका लगाइदिनु पनि पर्यो। त्यो ल्याएर यिनीहरूलाई गरिसकेपछि आफू बाँकी सबै सिलिन्डर भएर आउँछ। यिनीहरूलाई मैले त कतिचोटि भन्नु तपाईँलाई होइन, तारे बारको गेट सब लगाएर एक पैसा एक रुपियाँ पनि बाहिर जानु, सबै स्टेटमेन्ट माग्ने के।
भनेपछि यो देश
यिनीहरू त ढड्डामा छ, ढड्डा भनेको थाहा छ? म्यानुअल लेख्ने किताबमा त्यहाँ लेखेर राखेपछि त्यो किताब पढ्न नै पाइयो, खान नै पाइयो होइन। डिजिटलमा हामीले छैन, यिनीहरूले तिमीहरूसँग प्लान नै पुरै छैन भन्छ यिनीहरूले, तिमीहरूसँग प्रुफै छैन, कहाँबाट समाउँछ हामीलाई? खोइ प्रुफ, तिमीहरूका प्रुफ सबै यहाँ छ हामीसँग, डिजिटलमा प्रुफ छ क्या। तिमीहरू जसरी हाइफाईमा बसेका छौ नि, तिमीहरूको स्टेटमेन्ट मात्रै जनतालाई दियो भने तिमीहरू एकैछिनमा निस्किन्छ तिमीहरूको चोरेको सामानहरू सबै तुरुन्तै क्या।
होइन, अब सब छानबिन हुन्छ, नेपाली जनतालाई एक एक हिसाब गर्छन् यिनीहरूको करतुत।
थाहा छ त। भोलि साँच्चीकै यो पत्रकार पनि आज यसरी लगाएर आएको मान्छेहरू मलाई 15 दिनपछि यत्रो यत्रो सुनको चुरा यत्रो यत्रो यो लगाएर अलिकति अर्कै तरिकाले आयो भने त म त सक्ट हुन्छु नि त। उसको त पत्रकारिता हो, यहाँबाट कति पैसा आउँछ। तर आज उसले 4-5 लाखको चाहिँ जिन्सीहरू लगाएर आएको छ, यो मान्छेले कतै कालो काम त गरेको छैन। ल भाइ देखाऊ स्टेटमेन्ट भनेपछि पत्रकारले कहाँबाट देखाउने? मैले कालो काम गरेको थिएँ, यसो यसो अपरेसन पनि गरेको थिएँ, मैले फलानु ठाउँबाट 5-7 लाख रुपियाँ खाएँ भनेर त देखाउनु पर्ने होला नि त। नभए चाहिँ के त अरू बिजनेस के बिजनेस देखाउनु पर्यो क्या। राजनीतिलाई त यहाँ त बिजनेस बनाएर सिकाइदियो नि त।
होइन, त्यसो भने यो देशमा नेता सुध्रिनुपर्छ कि जनता सुध्रिनुपर्छ? अब ठ्याक्कै भन्नुहोस्, देश बन्नलाई बितिसक्यो, देश गइसक्यो खाडीमा, गोर्खाली बस्यो।
नेता सेता सुध्रिँदैन, त्यस्ता कुरा नगरौँ साथी। नेता अब सुध्रेर यो देश बन्ला भन्यो भने हाम्रो छोरा नातिले यो देश नेपालै पाउँदैन कसम। यो कुकुरको पुच्छर हो, कुकुरको पुच्छर चाहिँ छ नि 12 वर्षमा ढुङ्ग्रोमा हाल्दा त्यो ढुङ्ग्रै बाङ्गो बनाइदिन्छ बरु होइन। के एकछिन निस्किन्छ
भनेपछि नेताहरू के कुकुर हुन् त? नेताहरू कुकुर हुन्?
होइन, त्यो त धेरै राम्रो छ। प्लिज कुकुरलाई यस्तो डोमिनेसन गर्नु पाउनुहुन्न तपाईँले। कुकुर त्यस्तो भन्ने, कुकुर कति राम्रो आफ्नो चाहिँ भूमिका निभाएर बसिरहेको हुन्छ, आफ्नो धनीको चाहिँ सेवा गरेर बसिरहेको हुन्छ, बुझ्नुभयो नि। कुकुरको कथाहरू हेर्नुहोस् त्यहाँ, हो कि होइन? बोल्न लाँदाखेरि बिचरा सँगसँगै गरेर मलाई पनि पोल भनेर उसले बोल्नु त सक्दैन क्या, तर त्यसरी लागेको हुन्छ कुकुर क्या। त्यससँग नदाजौँ तपाईँले, आज गल्ती गर्नुभयो।
भनेपछि यो देशमा अब
मान्छे लगेर राख्नु पर्यो के,
यिनीहरूको छेउमा, राक्षसहरूको ठाउँमा, भ्रष्टहरूको ठाउँमा, दलालको ठाउँमा मान्छे लगेर राख्नु पर्यो।
राख्नु पर्यो।
त्यो मान्छे कहाँ छ?
त्यो मान्छे यहीँ छ, छ हामी अझै शेष पनि छौँ है।
छ राख्नुहुन्छ अब तपाईँहरू 84मा? 84मा राख्नुहुन्छ तपाईँहरू?
पर्यो नि, ए के गर्नु पर्यो?
त्यो दम छ?
कि सिङ उम्रिनु पर्ने कि जुरो पलाउनु पर्ने? ब्ल्याङ्क ब्ल्याङ्क अघि मैले भने जस्तो गर्ने हो, जाने हो नि। के को यहाँ के गर्नु पर्नेछ? यहाँ देखाउ न यहाँ।
होइन, तर जो राम्रो गर्छु भनेर आयो त्यसकै खुट्टा तान्या छ, त्यसलाई घेराबन्दी गरेको छ।
पराकाष्ठ होइन, ठुलो ठुलो कुरा गर्छ यार त्यो भित्र बसेर लाजाको मर्दो यार। तिमीहरूको कुरा पत्याउनेवालामा छ? तिमीहरूका सेना छ, तिमीहरूका त्यहाँ संयन्त्र सबै तिमीहरूकै छ। त्यही भएर त्यहाँ बसेर ठुलो यिनीहरूलाई के, यिनीहरूलाई कसम अस्तिको जस्तो चाहिँ त्यो 62 63 जस्तो आन्दोलन हो, अनि त्यहाँबाट ल्याइदिउँ न जनताको अगाडि, भाग पुग्छ यिनीहरूको।
अनि यिनीहरूलाई मुखभरि थुक्ने बेला भएको यिनीहरूलाई।
अब कहाँ भाग्ने? अहिले पो तपाईँहरू सबैको उसमा चाहिँ यसो गरेर बसिरहेको छ त्यहाँ। ठुल्ठुलो कुरा जे जे गर्दा पनि भएको छ, पत्याएको छ कि हामीले? यो अवस्थामा पार्ने को हो? फेरि राजा रिपिट आओ भन्ने को हो? बालेन्द्र बोलाएको कसले? हर्क सम्पाङ बोलाएको कसले?
तिमीहरूबाट यो काम हुँदै हुँदैन भनेर यो पात्रहरू जन्मिसकेको छ कि अब तिमीहरूलाई त्यहाँ बस्ने अधिकार छँदै छैन। ल
छैन, कसैलाई छैन, कसैलाई छैन।
छैन, कसैलाई भन्दा पनि 30% मान्छे कोही राम्रो होला, सबैलाई त म भन्नु एउटै बकेटमा हाल्न चाहन्न नि। जस्तो तपाईँको कङ्ग्रेसबाट चाहिँ चन्द्र भण्डारी मतलब यो खालको उसमा आएको छैन नि, हामीले यो मान्छे यसो भन्नु भने त छैन नि त होइन।
हो।
तर त्यसबाट राम्रो राम्रो चिज नकुहिएको चिजहरू कलेक्ट गर्ने हो क्या।
भनेपछि अब नेता सुध्रिनु बाहेक विकल्प छैन, जनताले हिसाब गर्छन् एक दिन।
नेता सुध्रिँदैन, नेतालाई त अब जुम्लामा लगेर त्यो यार्सा गुम्बा टिपाएर त्यहाँ सुध्राउने हो। हर्क सम्पाङले त्यहाँ चाहिँ अहिले ढुङ्गा बाटो बोकाइराखेको छ नि, अब त्यहाँ लेबर चाहिँदैन हामीलाई। यहाँ यो यङ भनेर भनेको छ नि, युवा नेता अरे क्या, 50-60मा पनि युवा नेता अरे होइन, 70मा पनि
70, 72, 75 वर्षको आइ काट्नेहरू, गाल काट्ने, सिँगान काट्नेहरू युवा नेता।
युवा नेता रे हो।
मेरो देश थुक्क, मेरो देश थुक्क, मेरो देश भनेर भन्नुपर्ने अवस्था भयो।
त त्यहाँ राजनीतिक देश भइसकेको छ त। अनि मैले एकछिन ठिक छ, त्यो 70 वर्षको युवा नेतालाई ए युवा नेता रे होइन त, भोलि पर्सि त्यहाँ चाहिँ धरानमा गएर चाहिँ ढुङ्गा बोकाउँदाखेरि ल त युवा रहेछ देश चलाउने त होइन।
तर देशलाई नथुक्नुहोस् है, नेताहरूले बनाएको यी भ्रष्टहरूले, दलालहरूले।
अब यहाँ पनि बोका भाइ 70-80 किलोको चाहिँ ढुङ्गा बोकाएर यिनीहरू लानुपर्छ, अनि त्यसका युवा त्यहीँबाट देखिन्छ क्या।
बिचरा हाम्रा नेताहरू।
देश चलाउँदा चाहिँ तिमी 70 वर्षमा युवा, अनि युवाले त 70को ढुङ्गा त जुरुकै बोक्नु पर्ने हो त।
त्यसो भने अन्तिममा छौँ हामी। सारा नेपाली र चासो र गुनासोको साथ हेरिराख्नु भएको छ। देशमा राजा आउँछन् या अजय श्रेष्ठ आउँछन्, बालेन आउँछन् या प्रचण्ड आउँछन्, अब के हुन्छ ट्याक्कै भन्नुहोस् त उहाँहरूलाई।
युट्युब यो प्रेसतिरबाट आएको युट्युबको भिडियो यस्ता उस्तो भने ए भाइ अब जनता बोलाउने नै युट्युब हो। अब सबै यही हो समाचार भनेको। अहिले त्यो भित्ताको टिभी त थन्केर बस्या, मेरो त रिमोट पनि भेटेको छैन, ब्याट्री पनि छैन, कान्तिपुर टिभी रे के के रे त्यो नखोलेकै मैले 3 महिना 4 महिना 6 महिना भइसक्यो होला क्या।
पुगिसक्यो सबै।
अब यी सर मोबाइल हेर्ने स्वाट्ट एउटा आउँछ, तट्ट हेर्ने तथ्य हो कि नि यहाँबाट, यही हो समाचार हाम्रो लागि। कमजोर सोच्ने साथीहरूको लागि यहाँबाट चुनौती हो, यही हो सप्रेसन गर्ने मिडिया हो। यहाँबाट हामी जस्तो पात्रहरू जन्मेको पनि हो, हिजो बालेन जन्मेको पनि यिनै मिडियाबाट, हर्क सम्पाङ लगायत सब सम्पूर्ण साँच्चीकै रवि लामिछाने पनि यिनै मिडियाबाट जन्मेको। मिडिया यति शक्तिशाली पावरफुल छ, यो भिडियो तपाईँहरूले निरन्तर हेर्नुपर्छ। र तपाईँहरू अब विदेशमा भएको साथीहरू 83मा चुनाव भयो भने, 84मा चुनाव भयो भने, 84मा चुनाव भयो भने त्यो देश खाली गरेर तपाईँहरू आउनुपर्छ यहाँ एकचोटि। हाम्रोबाट को को उठ्छन्, कुन चाहिँ पार्टी तयार हुन्छन् 83को लागि? अब बेला त भयो है, अब अन्तिममा छ, 82 छ 83।
भनेपछि यिनीहरूको हिसाब किताब
त्यसपछि अजय श्रेष्ठले अघि बोलेको कुराहरूको हिसाब किताब एक के गरेर टुडी खेलमा नअटाउने पैसा त्यहाँ विदेशी ब्याङ्कमा त्यो के अरे स्विस ब्याङ्क आज 1 नम्बरको ब्याङ्क रे, त्यहाँका पपुलेसन एकदम कम, आयस्रोत केही छैन, यहाँ भएका लुटेराहरूले सबै पैसा राखिदिएर ब्याङ्क 1 नम्बरमा पारिदिएको छ। त्यो सबै ब्याङ्क खाली गरेर त्यो पैसा यहाँ ल्याउनु पर्ने छ, पैसा कहीँ खोज्नु पर्दैन। त्यो ऋण पनि तिर्न पर्छ।
भनेपछि जनता तयारी गरे हुन्छ, जनता तयारी हुनु पर्यो देशलाई बचाउनको लागि, समाजलाई बचाउनको लागि आज सबैजना एक हुनुपर्छ,
त्यो 26 खर्ब कति ऋण पनि तिर्नु पुग्यो अरे, यो सबै भनेर त्यही हो, एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो, गोलबद्ध हुनु पर्यो।
गोलबद्ध हुनु पर्यो।
हामीले छानेको मान्छेलाई लगेर।